नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत र पारिवारिक तर्फबाट म यहाँहरूको यो 5085 कक्फेवा तङ्नाम र 2081 मकर सङ्क्रान्तिको उपलक्ष्यमा यहाँहरूलाई सुख शान्ति समृद्धि साथसाथै सबै सबैमा चाहिँ खुसियाली छाओस् र सबैमा चाहिँ हामी समुन्नत हुने एउटा दिनको रूपमा आजबाट सुरुवात होस् भन्ने सबैमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
कक्फेवा तङ्नामलाई फेरि पनि माया र ममता राखेर सालको एक पटक भए पनि यहाँ उपस्थित हुन् न त भन्ने हिसाबले यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरू।
यस कक्फेवा तङ्नामले हामी एउटा मौलिकवादी यो याक्थुङहरूको हाम्रो यो नयाँ संवत साललाई चाहिँ अगाडि बढाउने एउटा शुभकामनाको रूपमा यो कक्फेवा तङ्नाम आएको छ। यो कक्फेवा तङ्नामले हामी हर समय पहिला पनि हामीले यसरी मान्दै आएका थियौँ, यानि कि कार्यक्रम नभए पनि हामी मौलिक याक्थुङहरूले यो लिम्बू समुदायले लगायतका अन्य गैर लिम्बू समुदायले पनि यसलाई माघे सङ्क्रान्तिको रूपमा आज मकर नुहाउने, मकर पूजा गर्ने, विभिन्न स्थानबाट चाहिँ आफ्ना नयाँ सम्बन्धको एउटा शुभकामना बाटाबाट गर्ने र विभिन्न आफ्नो आफन्तसँग चाहिँ एउटा परम्परागत एउटा हामीले एउटा वन तरुल अथवा घर तरुल अथवा रोटी लगायतका विभिन्न एउटा प्राकृतिकले उत्पादन गरेको चिजहरू खाने, त्यसलाई चाहिँ टिको लगाउने आदि इत्यादि हाम्रो परम्परागत यो कक्फेवा तङ्नामले जनाउँछ।
यो खदा ओढाएर सम्मान जनाइदिनु होला, ताली बजाइदिनु होला। र उहाँहरूको परिवारले यस सोदुङ्गे लेकमुहाङ खेदाङमा जनपा सङ्घको विकास निर्माणका लागि 1,20,000 रु 1,20,000 रुपियाँ सहयोग गरेर हाम्रो संस्थालाई सहयोग गर्नुभएको छ। यो सहयोगका लागि परिवारलाई हामी जनपा सङ्घको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यो सम्मान, उहाँहरूको सम्मान सँगसँगै अब हामी यो शिलालेख भएकोतिर हामी जानेछौँ र शिलालेख अनावरण गर्ने कार्यक्रम रहेको छ। आजको प्रमुख अतिथि मेयर साहब र विशिष्ट अतिथि तारासम यङ्याज्यूको संयुक्त बाहुलीबाट यो अनावरण हुनेछ। सम्मान जनाइदिनुका लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। कृपया ताली बजाइदिनु होला। र यो शिलालेखलाई वाचन गरिदिनु हुनका लागि पनि म होइन जनपा सङ्घका सदस्य, हजुर सदस्य हुनुहुन्छ होइन, कलबहादुर सामेखानज्यू, हजुरले पढिदिनु भयो हुन्छ, उहाँले तयार गर्नुभएको छ।
धन्यवाद सञ्चालकज्यू। हाम्रो शिलालेख परिवारजनले शिलालेख राखेर शिलालेखभित्र छिपेको शब्दहरू राखिदिनु भएको छ। यहाँ वाचन गरेर शिलालेखका शब्दहरू, छिपेको शब्दहरू प्रस्तुत गर्न गइरहेको छु। भावुक श्रद्धाञ्जली स्वर्गीय भीमबहादुर थर्लुङ, स्वर्गीय सञ्चरानी थर्लुङ लिङ्किम, जन्म विक्रम सम्वत 2002 साल 12/15, मृत्यु विक्रम सम्वत 2072 1/21। सञ्चरानीको जन्म विक्रम सम्वत 2006 9/1, मृत्यु विक्रम सम्वत 2080 4/26। झापा जिल्ला शीर्षक सचिव नपा वार्ड नम्बर 9 दुधे बजार निवासी। यस सोदुङ्गे लेक मुहाङ खदाङमा सङ्घको 2060 सालदेखि 2070 सालसम्मको 10 वर्ष लामो समयसम्म केन्द्रीय उपाध्यक्षको पदमा रहनुहुने हाम्रो पूजनीय बुबा श्री भीमबहादुर थर्लुङ तथा हाम्री ममतामयी आमा श्रीमती सञ्चरानी लिङ्किमको दिवंगत आत्माले चिर शान्ति पाउन्। उहाँहरूको सम्झनाको लागि यस मन्दिरलाई।
लीलादेवी थलुङ, जोनी कुमार लिम्बू, भीष्मा थलुङ, देवेन्द्र मादेन, निर्माया थलुङ, कैलाश मादेन, कृष्णमाया थलुङ, धनबहादुर काङ्बा, गुणमाया थलुङ, नवीन चन्द्र मादेन, नातिनी नाति नातिनीहरू नामसाङ सामाहाङ आमा एवं समस्त थलुङ लिम्बू मिति 2081 5/15 यहाँ आएर यो शिलालेखको वाचन समापन भएको जानकारी दिन चाहन्छु।
म शिवसतासी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत र पारिवारिक तर्फबाट म यहाँहरूको यो 5085 कफेवा तङ्नाम र 2081 मकर सङ्क्रान्तिको उपलक्ष्यमा यहाँहरूलाई सुख शान्ति समृद्धि साथसाथै सबै सबैमा चाहिँ खुसियाली छाओस् र सबैमा चाहिँ हामी समुन्नत हुने एउटा दिनको रूपमा आजबाट सुरुवात होस् भन्ने सबैमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद चाहिँ व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू अघि हाम्रा चाहिँ आदरणीय व्यक्तित्व सुरज लक्ष्मणज्यूले राख्नु भएको छ। हामीले आज मात्र नभएर हिजै बेलुकादेखि हामीले विभिन्न ठाउँहरूमा शिवसतासीका विभिन्न ठाउँहरूमा हाम्रा 5085 यले सम्बतको विभिन्न कार्यक्रमहरूमा म सहभागी हुँदै आइरहेको छु। बेलुका हिजो धरमपुरमा हामीले विभिन्न हाम्रा परम्परागत परिकारहरू, खानाहरू, खानपिनहरू खाएर हामीले त्यहाँ चाहिँ सुरुवात गरेर आज हामी यहाँ माइधारमा सालमा साल हुने यो कार्यक्रममा हामी यहाँ आइपुगेका छौँ। हामी वास्तवमा यो हाम्रा परापूर्वकालदेखि मनाउँदै आएका हाम्रा धर्म संस्कृति परम्पराहरूलाई पनि हामीले अगाडि बढाउनलाई जोड गरेका छौँ र यहाँ धेरै हाम्रा पूर्वमा रहेका हाम्रा विशेष गरेर हाम्रा मौलिक संस्कृतिहरू र पर्वहरू सँगसँगै हाम्रा मुन्मुमहरू, हाम्रा विभिन्न चाहिँ बिजुवा फेदाङ्माहरू लगायतका विभिन्न हाम्रा कार्यक्रमहरूलाई हामीले अगाडि बढाउनको लागि शिवसतासी नगरपालिकाले यस परिसरभित्र रहेको माङ्गिम निर्माणमा पनि हामीले आर्थिक सहयोग गरिरहेका छौँ र यहाँ निर्माण भइरहेको माङ्गिम पक्कै चाँडै नै भव्य र सभ्य ढङ्गले सम्पन्न हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र मलाई लाग्छ हाम्रा सबै प्राचीन हाम्रा उपचार विधिहरू, प्राचीन हाम्रा धर्म संस्कारका कुराहरू, मुन्मुमहरू र हाम्रा विभिन्न चाहिँ वैदिक परम्पराहरू चाहिँ हामीले यहाँ अहिले पनि जीवित राख्नको लागि यो सोतुमे लेम्बुहाङले आफ्ना चाहिँ वर्षैपछि यो कार्यक्रमहरू गरिराख्नु भएको छ। यसलाई नगरको तर्फबाट, स्थानीय सरकारको तर्फबाट हामी सदा सहयोग गर्ने र उहाँहरूसँग नजिक रहेर काम गर्ने म प्रतिबद्धता जनाउँदै फेरि पनि यसका उन्नति र प्रगतिको लागि हाम्रा नगरपालिकाको तर्फबाट अभिभावकत्व सँगसँगै आर्थिक सहयोग गर्न तयार रहेको पनि म यहाँहरूलाई जानकारी गराउँदै म यो कफेवा तङ्नाम 5085 र यो 2081 मकर सङ्क्रान्तिको अवसरमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै मैले यहाँभन्दा फेरि बाटो माङ्गिममा पनि जानुपर्ने भएकोले म यहाँहरूबाट बिदा पनि लिन चाहन्छु र फेरि यो कार्यक्रम चलिराख्नेछ। म फेरि पनि बिदा मागे पनि फेरि तपाईँहरू माझमा फेरि चाहिँ सहभागी हुनेछु, तपाईँहरूसँग जोडिनेछु भन्ने प्रतिबद्धता समेत जनाउँदै म बिदा हुन चाहन्छु। धन्यवाद। सेवारो यरिक यरिक नगेन।
5085 मनाउनका लागि, माघे संक्रान्ति मनाउनका लागि उपस्थित हुनुहुने तुतुगे तुम्याङ आदाङ बादाङहरू, याक्लागे स्वाङहरू र सिसागे बेच्छा नारीका थाङबेन सम्पूर्णमा यस सोदोगे लेपुहाङ फेदङ्बा दानोपा सङ्घ झापा जिल्ला कार्य समितिको तर्फबाट स्वीकार्नुहोस् सेवाहरू नगेन। हाम्रो यो विधिगत रूपले वार्षिक कार्यक्रम यसरी नै सभ्य र भव्य मनाउने हामीलाई मनाइराखेको कुरो हामीलाई अवगत छ। यो त्यो कालखण्डमा यो उना युगमा सृष्टि हुनुसाथ यहाँ खाम्बोङ लुम्बोङमा सा हुनुसाथ हामीले त्यो कालखण्डमा मनाइल्याएको चाडलाई अहिलेसम्म पनि हामी सम्झिँदै मनाउने काम गर्छौँ, मान्ने काम गर्छौँ। हाम्रो आफ्नो भाषा छ, आफ्नो संस्कृति छ, आफ्नो मुन्धुम आफ्नो कल्चरहरू छ। यसलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ र यसलाई यसरी साल सालमा सम्झिँदै यसलाई फलो गरिरहेका छौँ। र समयको पाबन्दीलाई मध्यनजर गर्दै हाम्रो यो सोदोङ्गे लेपुहाङ फेदङ्बा दानोपा सङ्घको संस्थाको तर्फबाट म प्रसङ्ग अलिकति बदल्न गइरहेको छु। यो संस्थाको तर्फबाट हामीले विगत याक्थुङ सामाजिक मुन्धुमको पुस्तक प्रकाशन गरेका थियौँ। प्रकाशन गर्ने विधिमा विविध कारणले गर्दाखेरि हामीले 1000 प्रति लेखेका थियौँ, एकैचोटि 1000 प्रति प्रकाशन गर्न सकेनौँ। यसपालि फेरि त्यसलाई थप गरेर प्रकाशन गर्न 1000 प्रति प्रकाशन गरेका छौँ। यो सोदोङ्गे लेपुहाङ फेदङ्बा दानोपा सङ्घले व्यक्तिगत नभएर संस्थागत मुन्धुम भनेर हामीले यो मुन्धुमलाई प्रकाशन गरेको कुरो यहाँ यस स्टेजबाट म सम्पूर्ण आदाङ बादाङहरूले जानकारी गराउन चाहन्छु। र पुनः पनि 5085 कक्फेवा तङ्नामले शुभकामना व्यक्त गर्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सेवाहरू नगेन।
आज यहाँनिर शिवलिङ्ग गाडियो विजुवासम्मको झाँकीको आफ्नै आधारले गाड्नु भएको छ र ठाउँ ठाउँमा नाच भएको छ। त्यस कारणले के भन्छु भने मलाई खुसी लाग्यो, यस्तो मौका कहाँ पाउने। हाम्रो जुजु चेप्चोहरूले गरिरहेको रीतिरिवाजहरू हामीले मान्दैछौँ, यसबाट खुसी लागेको छ।
कक्फेवा तङ्नामलाई फेरि पनि माया र ममता राखेर सालको एकपटक भए पनि यहाँ उपस्थित हुन् न त भन्ने हिसाबले यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरू, यो जुन सङ्घ छ त्यो सङ्घले चाहिँ दशकौँदेखि नै साँच्चै एकपटक यो कन्काई माईको धारमा कक्फेवा तङ्नाम मनाउँदै आएको छ र यो साँच्चै नै तीर्थस्थल कन्काई माईको धारमा छौँ हामी। यो कन्काई भनेको के हो भन्ने अलिकति भन्छु म। लिम्बूहरूको लिम्बुवान क्षेत्र भएकोले गर्दाखेरि हरेक गाउँठाउँको नाम पनि लिम्बू भाषाबाटै उठेको छ। कन्काई भनेको के भन्दा कम भनेको यो हो र काई भनेको नाता हो। कन्काई। माई भनेको पनि लिम्बू भाषाबाटै उत्कृत भएको देखिन्छ। मा भनेको आमा हो र ई भनेको घुम्दै जाने, कन्काई भनेको माताको नाता भएको। त्यसैले यो पवित्र तीर्थस्थलमा सालको सालै देश देशबाट भुटान, आसाम, बर्माबाट पनि यो मकर सङ्क्रान्तिको दिन यहाँ उपस्थित हुने, स्नान गर्ने चाहिँ स्थान हो। र कक्फेक्वा तङ्नाम भनेर भनिन्छ। कक्फेक्वा भनेको के भन्दा ऊ त्यो पिपल हेर्नुहोस्, ऊ त्यो पिपल हेर्नुहोस्। यतिखेर चाहिँ वैज्ञानिक हिसाबले कक्फेक्वा भनेको गह्रौँ पात गह्रौँ भइराखेको छ कक्फेक्वा भनेको। अब यो महिना मर्नु साथ झर्छ, झरेपछि साफेक्वा अब फागुनमा चाहिँ मसिनो पलाउनु थाल्छ, त्यसले साफेक्वा भन्छ। कक्फेक्वा भनेको अहिले भारी छ पात पतिङ्गार पातहरू र त्यो झरेपछि साफेक्वा। त्यसैले यो प्रकृति अनुसार चाहिँ एउटा राशि चाहिँ अर्को राशिमा प्रवेश गर्दाखेरि त्यसरी नै परिवर्तन हुँदै जान्छ। म सबभन्दा पहिले 2025 सालमा 5 थरको ओयाङबाट झरेका थिएँ। पहिला 25 सालमा यो मेला अहिले भन्दा पनि विशाल आसाम, भुटान, बर्मा र देशको विभिन्न भागमा उपस्थित हुन्थ्यो र स्नान दान गरेर। तर एउटा कुरोमा चाहिँ यसमा म अलिकति असहमति भएँ। त्यो के भने पूजा गर्दाखेरि रक्तपात गर्ने हो कि नगर्ने भन्ने हो। मेरो माताले माईमा चाहिँ पूजा गर्नुपर्छ, एउटा बोका चाहिँ लानुपर्छ नानी भनेर भन्नुभएको थियो। म लान्न भने, किनभने प्राणीलाई मारेर देवता खुसी हुँदैन भन्ने मेरो भावना थियो। प्राणीको प्राण लिएर अनि रगत बगाएर चाहिँ हुँदैन। त्यसले गर्दा आत्मादेखि नै पवित्र नदीमा चाहिँ स्नान गरेर दान गरेर चाहिँ पवित्र हुनुपर्छ भन्ने मेरो भावना थियो। त्यसैले गर्दा मैले बोका ल्याएर त्यो रगत बगाउने चाहिँ काम गरिनँ। त्यो आफ्नो ठाउँमा छ त्यो तर्क। तर जसरी कक्फेवा तङ्नाम हामीले मान्दै आएको छौँ, त्यो भनेको चाहिँ हाम्रा यहाङ 8 राजाहरूको पालादेखि नै सोदुङ्गन लेकमोहाङ एउटा सबै मानिसहरूको दुख हुँदा, बिमारी हुँदा, बिहे गर्दा, क्रियाकाज गर्दा र हरेक अवस्थामा आवश्यक मानिसले आवश्यक पर्नेहरू चाहिँ तिनीबाट होस् भनेर याङहरूले चाहिँ सोदुङ्गन लेकमोहाङलाई जिम्मा दियो र त्यो लेकमोहाङले जिम्मा दिइसकेपछि तिनीहरूबाट नै चाहिँ हामीले नेवाङ्गी पूजा गर्ने, माङ्गेन्ना गर्ने, बिहेवारी गर्ने, क्रियाकाज गर्ने आदि सबै क्रियाकाजहरू चाहिँ त्यो सोदुङ्गन लेकमोहाङले गर्दै आयो र उनको पालापछि चेलाहरूले उसको शिष्यहरूले गर्दै आएर हामी लामो समयसम्म त्यो काम गर्दै आइराखेको छौँ। त त्यसरी नै अहिले पनि कक्फेवा तङ्नाममा हाम्रो रीति रिवाज, धर्म, संस्कार, संस्कृति, परम्परालाई चाहिँ जीवन्त राख्दै हाम्रा आदरणीय दलबहादुर यङयाङजीको नेतृत्वमा भएको जुन यो फेदाङमा सङ्घ छ, यो सङ्घले चाहिँ साँच्चै नै सभ्य र भव्य तरिकाले चाहिँ सञ्चालन गर्दै आएको छ र हामी सबैलाई बोलाएर फेरि पनि एकपटक हाम्रो रीतिरिवाज, धर्म, संस्कार, संस्कृतिलाई जीवन्त राखौँ र यसलाई अझै बढाउँ र अगाडि बढाउँ भन्ने उद्देश्य लिएर चाहिँ यहाँ हामी उपस्थित भएका छौँ। र मैले दशकौँदेखि उहाँले कार्यक्रम चलाउँदै आउनुभएको छ उहाँको नेतृत्वमा। त मैले पटक पटक भनेको थिएँ कि चाहिँ हामीले लिम्बूहरूको याहाङ साम्चिक मुन्धुम तयार पार्नुपर्छ, नभए चाहिँ गुरुले जानेको शिष्यले बिर्सिँदै जान्छ अनि उसको शिष्यले बिर्सिँदै जान्छ अनि 5000 वर्षपछि चाहिँ सबै बिर्सिने सम्भावना हुन्छ। त्यसले गर्दा लिखित रूपले चाहिँ बनाउनु पर्छ भनेर मैले उहाँलाई बारम्बार भनेको थिएँ। गत साल चाहिँ फेरि पनि 2039 पेजको चाहिँ एउटा याक्थुङ साम्जिक मुन्धुम तयार भएको छ र यो तयार भइसकेपछि त्यो सबैले अध्ययन मनन गर्नुपर्छ। तर यो भनिरहँदा फेरि पनि उहाँ त्यो सङ्घलाई चाहिँ के सुझाव दिन्छु भने, अब यो ठुलो भयो, ठुलो भएपछि अध्ययन गर्नु गाह्रो पर्छ। त्यसले गर्दाखेरि नेवाङ्गी पूजा गर्दा सानो टुक्रा, बिहे गर्दा सानो टुक्रा, क्रियाकाज गर्दा सानो टुक्रा, यो चाहिँ चोमेन गर्दा।
सानो टुक्रा, अनि चाहिँ त्यसरी नै देवी पूजा गर्दा, त्यसरी नै चाहिँ युवासम पूजा गर्दा सबैमा सानो सानो टुक्रा टुक्रा बनाइसकेपछि त्यो चाहिँ सबै सेवा साभारले एउटा एउटा बाँडिदिएपछि त्यो हेरेर नै उनीहरूले चाहिँ अगाडि बढ्छ। किन म यो भन्दैछु त भन्दा मैले अघि भने गुरुले धेरै जानेको छ तर उसको शिष्यले अलिक कम जान्दछ, अनि उसको शिष्यले अलिक कम जान्दछ। त्यसरी 5000 वर्षपछि धेरै हराइसक्छ, धेरै चाहिँ बिर्सिसकेको छ। त्यसैले गर्दाखेरि लिखित रूपले चाहिँ ग्रन्थ तयार पार्यो भने त्यो अध्ययन मनन गरेर फेरि पनि उसको चाहिँ चेलाहरू, उसको शिष्यहरूले चाहिँ त्यो जुन सामजिङ मुन्धुम हो त्यो जीवन्त राख्छ र हाम्रो धर्म, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजलाई चाहिँ फेरि पनि वृद्धि र विकास गर्छ। त यस विषयमा चाहिँ फेरि पनि उहाँहरूको ध्यान अवश्य नै जानेछ। र अन्तमा यो धेरै कार्यक्रमहरू छ, त्यसले गर्दा धेरै बोल्नु उपयुक्त हुँदैन। र यो सङ्घले जसरी यो सालको सालै चाहिँ यो मकर सङ्क्रान्ति कक्फेवा तङ्नाममा कार्यक्रम गरेर हामी सबैले बोलाएर एउटा उत्साह र उमङ्ग दिलाउनु भएको छ, त्यसरी नै उहाँहरूको चाहिँ जुन मौका र अवसर अगाडि बढोस् र उहाँहरूको सङ्घ चाहिँ फेरि पनि दिन प्रतिदिन वृद्धि र विकास गर्दै यो माथि चाहिँ चोलुङमा पुग्ने अवसर प्राप्त होस्, यही नै शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइहरू यहीँ समाप्त गर्नु चाहन्छु। नोगेल, धन्यवाद।
उपस्थित सम्पूर्ण हजुरहरूलाई यहाँ हजुरहरूको समक्ष देखिरहनु भएको छ। हाम्रो नगरपालिकाको सहयोगबाट हाम्रो मन्दिर यतिको बनाएको छौँ। मन्दिरहरू बनाउँदै यस साल यस्तै नै अब यहाँ भेदाङमा साम्बा धामी धन्वन्तरी ओझा बिजुवा सबै सम्पूर्णमा पत्रचार हामी गर्नु यसपालि असाध्यै गाह्रो परिराखेको थियो। हाम्रो यहाँनिर हिजो विभिन्न के अरे मन्दिर भत्काएको गर्दा धेरै चाहिँ अप्ठ्यारोहरू भइराखेको थियो र पनि तपाईँहरू यसरी आएर यहाँ हाम्रो यस युवा माङ्ही मन्दिरमा उपस्थित भएर धेरैजनाले हेरिदिनु भएकोमा धेरै हामीलाई गौरव छ। र यहाँ आज दुईटा कार्यक्रम यहाँ हाम्रा भीमबहादुर थोक्लुङज्यू यो हाम्रो सोदोमेलीमा भेदाङमा जन्म सङ्घमा 2060 सालदेखि 69 सालसम्मको 10 वर्षको अवधि केन्द्र उपाध्यक्षमा रहनुभएको थियो।
उहाँहरूले नै स्थापना गर्नुभएको अब के अध्यक्ष, यो शाखाको अध्यक्ष,
उहाँको निधनले उहाँका छोरा बुहारी छोरी ज्वाइँहरूले यहाँ हामीलाई धेरै नै सहयोग गर्नुभएको छ। यो हाम्रो मन्दिर बनाएकोमा 1,22,000सम्म चाहिँ सहयोग गर्नुभएको छ। उहाँको शिलालेखको आज अनावरण थियो, त्यो लगायत हाम्रोमा उहाँको कार्यक्रम, हाम्रो पूजाको कार्यक्रम, पूजा सेवाहरू पनि सम्पन्न भयो। र उपस्थित हाम्रा सम्पूर्ण गुरुजी गुरुआमाहरू यस साल चाहिँ आगौँ यो सालभन्दा पनि अलिक व्यापक तरिकाले तपाईँहरूले पनि चाहिँ आइदिनु हुन अनुरोध गर्दै एउटा कुरो यहीँबाट नै तपाईँहरूले एउटै मात्र अनुरोध के चाहिँ गर्छु भने हामी साम्बा हेबा भेदाङमा धामी झाँक्री ओझा बिजुवा युवा सम्पूर्णले हामीले चिठीकै चाहिँ आशा नगरेर जुनसुकै सालमा पनि जुनसुकै अवस्थामा पनि वार्षिक मकर सङ्क्रान्तिको दिन 1 गतेको दिन हामी यो मन्दिरमा भेला भइदिनु हुन पनि अनुरोध गर्दछु। किनभने चिठी पुगेन भनेर धेरै साथीहरू गुनासो आइराखेका थियो। चिठी चाहिँ यसपालि हामीले कुनैले पनि चाहिँ पठाउन सकेनौँ, यसमा म क्षमा प्रार्थी छु। र आजको उपस्थित तपाईँहरूमा असाध्यै खुसी लाग्यो र प्रदर्शन गरिदिएको प्रदर्शन लगायत सम्पूर्ण साथीभाइ तपाईँहरूले आइदिनु भएकोमा धन्यवाद दिँदै आजको कार्यक्रम चाहिँ यहीँ नै समापन भएको घोषणा गर्दछु। धन्यवाद। सेवारो।